र यो येन सम्बन्धी तपाईहरुलाई यहाँ जापान आउने बेलामा चाहिँ कति पैसा साटेर आउने होला, कति लिएर आउँदाखेरि चाहिँ एकदमै ठिक हुन्छ भनेर चाहिँ तपाईहरुलाई मनमा चाहिँ लागिरहेको होला। कोरोना सकेको जमानामा हो र अहिले पनि यो कोरोना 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 भन्दै बसिरहेको छन्, कोरोना चेक हुँदैन है, बुझ्नुभयो नि। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब कतिपय स्टुडेन्टहरूको चाहिँ यो भिएफएस को प्रोसेस पनि लगभग लगभग एन्डिङसम्म चाहिँ आइसकेको छ होला, या अब कतिपय स्टुडेन्टहरू चाहिँ अब भिएफएस जाने अथवा भिएफएस को डेटमै अल्झेरै बसिरहेको छन् होला। तपाईहरु नआत्तिनु होला, अब बिस्तारै सबै प्रोसेस भइजान्छ र त्यसपछि तपाईहरु यहाँ जापान पनि आइहाल्नुहुन्छ। अब मेरो पनि यस्तो थुप्रै साथीहरू थिएन, अब भिएफएसमा अड्केको, डेटै नपाएको, डेट सार्न पर्ने भएको धेरै साथीहरू थिएन, तर फाइनली चाहिँ अहिले उनीहरू जापानमा छन् र आएर चाहिँ काम गरिरहेको छन् र त्यो बेलाको टेन्सन अहिले हराइसकेको छ। त्यही भएको हुनाले चाहिँ यस्तो सानतिनो कुराहरूमा चाहिँ खासै टेन्सन चाहिँ नलिनु होला। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भिजा आइसकेपछि पनि हाम्रो केही प्रोसेसहरू चाहिँ अझै बाँकी रहने हुन्छ। अब हामीलाई खासै त्यस्तो अब त्यो लामो प्रोसेसहरू चाहिँ गर्न पर्दैन, तर पनि भिजा पछिको यो प्रोसेस भनेको चाहिँ लगभग यो जापानसम्मको लागि चाहिँ एकदमै ताइसेचुना यानि एकदमै महत्त्वपूर्ण प्रोसेसमा मानिन्छ। यानि अब यो प्रोसेसभित्र चाहिँ अब हाम्रो मेडिकल चेकअप, औषधिहरू के के लिएर आउने, सपिङ के के गर्ने हैन, र फ्लाइट टिकटहरू के कसरी काट्ने, अब कन्सल्टेन्सीले काटिदिन्छु भनेको छ, अब 1,20,000 30,000 पर्छ भनेको छ, अब के गर्ने हो, म सबै कुरा चाहिँ तपाईँहरूलाई सम्झाउनेवाला छु। जुन कुरा चाहिँ मैले जे होस् नेपालमा हुने बेलामा चाहिँ मलाई यसरी कोही सम्झाइदिने मान्छे भएको भए चाहिँ जे होस् मलाई पनि केही हेल्प चाहिँ हुन्थ्यो होला। त्यही भएको हुनाले आउनुहोस्, अब हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ र तपाईँहरूले प्रोसेस चाहिँ एन्डसम्म हेर्नु होला, तपाईँलाई जे होस् धेरै नै हेल्प हुन्छ। र अब चाहिँ हाम्रो भिजा आइसकेपछि हाम्रो फर्स्ट प्रोसेस चाहिँ के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। हामीले भिजा आइसकेपछि हामीले सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ हामीले एउटा फ्लाइट टिकट चाहिँ काट्नुपर्ने हुन्छ। अब तपाईँहरू चाहिँ जापानको कुन सिटीको लागि हुनुहुन्छ, ओसाका, नागोया, फुकुओका, यता तलपट्टि ओकिनावा, होक्काइडो, कताको लागि हुनुहुन्छ, तपाईँहरूले त्यो सिटीको लागि चाहिँ एउटा फ्लाइट टिकट चाहिँ तपाईँहरू आफैले नै एउटा ट्राभल एजेन्सीबाट चाहिँ काट्न सक्नुहुन्छ। र अहिले चाहिँ प्रायः जसो म्याक्सिमम् कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो विद्यार्थीको चाहिँ आफै काटिदिन्छु भनेर चाहिँ यसरी काट्ने गरेको छन्, तर त्यो कटाइमा चाहिँ उनीहरूको धेरै नै हाम्रो पैसा चाहिँ उनीहरूले चाहिँ लिने गरेको छन्। अब जस्तै नर्मल्ली एउटा जापानको लागि फ्लाइटको पैसा हेर्ने हो भने हामीलाई म्याक्सिमम् धेरै लाग्यो 90,000, हामीलाई मिनिमम लाग्ने भनेको चाहिँ 60देखि 70 हजारदेखि लिएर हामीलाई चाहिँ 90,000सम्म, र म्याक्सिममै धेरै नै भयो, ल क्राउडेडै भयो, टिकटै पाएन भने पनि हामीलाई म्याक्सिमम् लागे त्यही 95,000सम्म। यो पनि धेरै नै पैसा हो है, हामीलाई 95,000सम्म चाहिँ लाग्छ। तर हामीलाई यो 1,20,000, 30,000, 1,50,000 चाहिँ लाग्दैन है। र प्रायः जसो धेरै कन्सल्टेन्सीहरूले चाहिँ अब यो टिकट भनेर पनि अब यसरी 1,40,000, 50,000 चाहिँ लिने गरिरहेको छन्। त्यही भएको हुनाले तपाईँहरूले सिम्पली आफैले नै तपाईँहरूले एउटा ट्राभल एजेन्सी अब गुगलबाट हेरेर हुन्छ कि आफ्नो चिनजानको कतैबाट चाहिँ तपाईँहरूले एउटा ट्राभल एजेन्सीबाट चाहिँ आफ्नो टिकट चाहिँ काट्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो टिकट काट्ने बेलामा चाहिँ तपाईँहरूले जति पछिको टिकट काट्नुहुन्छ यानि एडभान्स बुकिङ गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ अलि सस्तो चाहिँ पर्न जान्छ। जस्तै आज चाहिँ अब यो मार्चको चाहिँ 18 छ भने तपाईँहरूले मानिलिउँ अब अप्रिलको 4तिर 5तिर गर्नुभयो, तपाईँहरूलाई थोरैमा पनि 10देखि 15 दिनको यो ग्याप भयो भने चाहिँ तपाईँहरूलाई टिकट चाहिँ अब जे होस् आजको भोलि या पर्सि भन्दा चाहिँ अलिक सस्तो चाहिँ पर्न जान्छ। अब तपाईँहरूलाई चाहिँ यो बिचमा अब आफैले टिकट काट्यो भने त अब यहाँ सेन्सेहरूले त लिनै आउँदैनन् होला होइन, अब यहाँनिर आएर अल्पत्र त भएन कि होइन, अब भयो होस्, अब धेरै पैसा लिएको छ, थाहा छ कन्सल्टेन्सीले धेरै पैसा लिएकै छ, अब बाध्यताले चाहिँ अब कन्सल्टेन्सीलाई नै दिन्छु, अब त्यहीँबाट गर्छु भन्ने जस्तो मनमा तपाईँहरूलाई सोच आइरहेको छ भने पनि तपाईँहरूलाई एउटा चिज चाहिँ भनिदिन्छु, कन्सल्टेन्सीले तपाईँहरूलाई नेपालदेखि यहाँ जापानसम्म, यहाँ जापानको सेन्सेहरूलाई यो तपाईँहरूको जिम्मा नलगाएसम्म उनीहरूको काम केही पनि सकिँदैन, बुझ्नुभयो नि। उनीहरूले यो कन्सल्टेन्सी चार्ज के को लागि लिएको, यो कन्सल्टेन्सी चार्ज लिएको भनेको नै यो तपाईँहरूलाई यहाँ जापानसम्म चाहिँ राम्रोसँग जिम्मा लगाइदिनको लागि चाहिँ लिएको हो। तपाईँहरूलाई यो एक्स्ट्रा टिकटमा चार्ज दिएर तपाईँहरूलाई यो दया गरे जसरी चाहिँ त्यस्तो केही पनि सोच्नु पर्दैन। तपाईँहरूले सिम्पली आफूलाई जसरी सस्तो टिकट पर्छ, यदि अब कन्सल्टेन्सीले ल मिलाएर गरिदिन्छु होइन, अब धेरै खाए, अब 5-6 हजार खाए त मिनिममै ठिकै छ, ल ठिक छ यत्रो काम गरेको छ, अब 5-6 हजार 10 हजारैसम्म चाहिँ ओके नै छ है, ओके नै भन्छु म चाहिँ। किन भन्दाखेरि कन्सल्टेन्सीले अब सबैलाई ग्रुप बनाइदिएर चाहिँ अब एकै तारिकमा चाहिँ काटेर चाहिँ त्यसरी मिलाइदिने गर्छ। तर यो 50-60 हजार चाहिँ के हो यो, होइन? यो चाहिँ ओभरै हो, बुझ्नुभयो नि। अब मेरो पालामा त मलाई थाहा भएन र म त्यसरी अब नाम तोकेर नि भन्न चाहदिनँ है। र मेरो पालामा चाहिँ जे होस् बाध्यताले नै म चाहिँ त्यो हिसाबले चाहिँ अब ठगिन पुगेँ भन्छु म है, ठगिनै पुगेँ म। अब थाहा थियो यति छ उति छ भनेर, तर पनि अब के गर्ने, अब हामी लाचार मान्छे है। अब हामीलाई चाहिँ त्यति बेला मलाई अब यसरी सम्झाइदिने मान्छे पनि कोही पनि भएन। तर यहाँनिर आइसकेपछि प्रोसेस चाहिँ के बुझ्दैछु भन्दाखेरि कन्सल्टेन्सीको तपाईँलाई चाहिँ फुल जिम्मेवारी हुन्छ, फुल रेस्पोन्सिबिलिटी हुन्छ कि तपाईँहरूलाई यहाँ जापानको यो सेन्सेसँग चाहिँ भेटाइदिने अथवा यहाँनिर जापानमा चाहिँ सेफली ल्यान्ड गराएर चाहिँ तपाईँहरूलाई यहाँ होस्टेलसम्म पुऱ्याइदिने भनेर। उनीहरूको यो ल सिओई आयो, भिजा आयो, काम सकिने भन्ने चाहिँ हुँदैन। यो कन्सल्टेन्सी चार्ज लिएको पनि यहाँ जापानसम्म चाहिँ राम्रोसँग जिम्मा लगाइदिनको लागि हो। र यदि बाइचान्स अब ल ठिकै छ, तपाईँहरूले बाहिरबाट टिकट काट्नुभयो, सस्तै भयो, अब कन्सल्टेन्सीले ल मलाई मतलबै छैन भन्ने जस्तो कुरा गर्छ भने पनि अब जे होस् यदि तपाईँ झुकेर पनि यहाँ जापानमा चाहिँ अल्पत्र पर्नुभयो भने यो जापानको स्कुलले चाहिँ तपाईँहरूको कन्सल्टेन्सीलाई चाहिँ सिधै केस पनि हाल्न सक्छ है। र मेरो विद्यार्थी किन हिनामिना गरिस् होइन, किन दायाँ बायाँ गरिस् भनेर। त्यही भएको हुनाले सबै कुराको नियम कानुन छ, हामीलाई अब थाहा छैन। त्यही भएको हुनाले चाहिँ अब जे होस् हामीलाई घुमाउने मान्छेले चाहिँ घुमाइदिइहाल्छन् है। अब जे होस् अब बिस्तारै बिस्तारै बुझ्दै गएपछि चाहिँ यो यस्तो रहेछ त्यो यस्तो रहेछ भन्ने चाहिँ बुझिँदो रहेछ है। र जे होस् तपाईँहरूले चाहिँ अब सिधै ट्राभल एजेन्सीबाट चाहिँ काटेर चाहिँ सिर्फ तपाईँहरूले फोटोकपी चाहिँ ल मेरो यो यो डेटमा छ, यो यो डेटमा छ र सेन्सेहरूलाई चाहिँ इन्फर्म गरिदिनु म चाहिँ यो डेटमा जाँदैछु भनेर सिम्पल तपाईँहरूले दिन सक्नुहुन्छ। र त्यो डेटमा चाहिँ अब सेन्सेहरूलाई त्यहाँनिर पिकअपको लागि बोलाइदिने चाहिँ तपाईँहरूको कन्सल्टेन्सीको जिम्मा हो। र अब तपाईँहरूको यसैसँगै दोस्रो प्रोसेस भनेको चाहिँ तपाईँहरूको यो सबै जुन एकाडेमिक ट्रान्सक्रिप्टहरू छ यानि एकाडेमिक यो सर्टिफिकेटहरू छ, यो सबैलाई चाहिँ तपाईँहरूले मिलाएर चाहिँ यहाँ जापानमै लिएर आउनु होला है। अब प्रायःजसो विद्यार्थीहरूले चाहिँ अब यो कामै लाग्दैन भनेर चाहिँ छोडेर आउने गर्दो रहेछन्। तर यो चाहिँ कति बेला काम लाग्दो रहेछ भन्दाखेरि हामीलाई चाहिँ यहाँनिर अब यो गाक्को छोडेर चाहिँ पछि सेनमोन गाक्को जाने बेलामा चाहिँ हामीलाई यो डकुमेन्टहरू चाहिँ चाहिने रहेछ। र अहिले चाहिँ हामी पनि अब सेनमोनको लागि चाहिँ तयारी गर्दैछौँ र त्यो बिचमा चाहिँ हामीलाई अब सेन्सेहरूले चाहिँ अब केही डकुमेन्टहरू चाहिँ भन्नुभएको छ, यानि अब यस्तो यस्तो डकुमेन्टहरू चाहिँ ओरिजिनलै चाहिन्छ, फोटोकपीले हुँदैन भनेर चाहिँ भन्नुभएको छ। त्यही भएको हुनाले तपाईँहरू पनि जे होस् नेपालबाट यहाँ जापान आउने बेलामा चाहिँ केही डकुमेन्टहरू चाहिँ लिएर आउनु होला। र यो डकुमेन्टहरू चाहिँ के के ल्याउने भनेर तपाईँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको होला। तपाईँहरूले सिम्पली एउटा स्क्रिनसट गरेर पछि अब जाने बेलामा अब यो यो डकुमेन्ट हाले कि हालेन भनेर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँहरू पछि यहाँबाट चाहिँ सेनमोन जाने बेलामा चाहिँ तपाईँहरूलाई ओरिजिनलै चाहिन्छ र यदि तपाईँहरूको ओरिजिनल भएन भने चाहिँ तपाईँहरूले फेरि नेपालबाट चाहिँ यहाँ जापानमा चाहिँ डकुमेन्ट चाहिँ मगाउनु पर्ने हुन्छ र अब पैसाको नि सत्यानाश र त्यो सँगसँगै अब आफ्नो अब टाइम पनि सत्यानाश, अब त्यही माथि टेन्सन होइन। त्यही भएको हुनाले चाहिँ सिम्पली तपाईँहरूले यो डकुमेन्टहरू चाहिँ बोकेर आउनु होला। र यो बिचमा तपाईँहरूलाई नागरिकता चाहिँ चाहिँदैन है। तपाईँहरूले नागरिकता चाहिँ आफ्नो ठुलो बडालाई चाहिँ जिम्मा दिएर चाहिँ आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ चल्ने भनेको चाहिँ तपाईँहरूको जाइरो कार्ड हो र त्यो जाइरो कार्ड भनेको चाहिँ पछि तपाईँहरूको जापानको एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै तपाईँहरूको आधा घन्टाको दौरानमा चाहिँ तपाईँहरूको सिओई लिएर चाहिँ उनीहरूले बनाइदिन्छ। हाम्रो तेस्रो प्रोसेस चाहिँ अब मेडिकल सम्बन्धी छ, यानि औषधि सम्बन्धी छ। हामीले चाहिँ जे होस् यहाँ जापान आउने बेलामा पनि औषधिहरू चाहिँ लिएर आउनुपर्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब कतिपय स्टुडेन्टहरूलाई चाहिँ जे होस् औषधि खाइरहन पर्ने भइरहेको हुन्छ। अब कसैलाई थाइरोइड हुन्छ, कसैलाई आस्थामा यो दमको रोगी हुन्छ, त्यो इनहेलर हानिरहनु पर्ने हुन्छ होइन। अब कसैलाई अब सिम्पल माइग्रेनहरू यताउता टाउको दुखेको औषधि चाहिँ जे होस् खाइरहन पर्ने हुन्छ। र यो औषधि ल्याउने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा डक्टरको चाहिँ प्रिस्क्रिप्सन चाहिँ चाहिने हुन्छ, यानि डक्टरले चाहिँ तपाईँहरूलाई प्रिस्क्राइब गरिदिएको, तपाईँहरूलाई रेकमेन्ड गरिदिएको औषधिहरू चाहिँ तपाईँहरूले लिएर आउन पर्ने हुन्छ। यानि अब तपाईँहरू डक्टरलाई गएर भेट्ने, डक्टरहरूलाई भन्ने मेरो यस्तो यस्तो छ, यस्तो यस्तो औषधि चाहिएको छ भन्ने, उनीहरूले तपाईँहरूलाई चाहिँ औषधि लेखिदिन्छ र तपाईँहरूले फार्मेसीमा गएर चाहिँ त्यो डक्टरको प्रिस्क्रिप्सन देखाएर चाहिँ, प्रिस्क्रिप्सन भनेको त्यस्तो केही पनि झन्झट होइन, सिर्फ डक्टरले लेखिदिएको भेटेर लेखिदिएको औषधि मात्रै हो, धेरै केही पनि नबुझ्नु। त्यहाँनिर फार्मेसीमा गएर तपाईँहरूले देखाएर चाहिँ त्यहाँनिर कुन कुन दबाईहरू छ तपाईँहरूले त्यो दबाई चाहिँ ल्याउन पर्ने हुन्छ। अब सबैजनाले ल्याउँछन् पनि त्यसरी नै, तर मैले चाहिँ अब जे होस् डक्टरको प्रिस्क्रिप्सन चाहिँ नलिकन म सिधै फार्मेसीमा, यानि अब हाम्रो नेपालमा त फार्मेसी भइरहेको हुन्छ, लोकल फार्मेसीमा गएर चाहिँ त्यहाँनिर मैले केही औषधिहरू चाहिँ लिएको थिएँ र लिएपछि चाहिँ उनीहरूको एउटा प्यान बिल हुन्छ, मैले तलपट्टि चाहिँ छाप हानेर चाहिँ लिएर आएको थिएँ त्यो औषधिहरू। र मलाई चाहिँ खासै त्यति चेक चाहिँ भएन। मेरो ट्रान्जिट चाहिँ लगभग सिङ्गापुरमा थियो र सिङ्गापुरमा पनि खासै त्यो औषधिलाई चाहिँ खासै त्यति चेक चाहिँ भएन, यानि खासै त्यति अप्ठ्यारो चाहिँ भएन। तर अब तपाईँहरूको एयरपोर्टमा हेरी हेरी पनि हुन्छ है, अब कुनै एयरपोर्टले चाहिँ टाइट गरिरहेको हुन्छ, कुनैहरूले चाहिँ कडा गरिरहेको हुन्छ। त्यही भएको हुनाले सकेसम्म चाहिँ जे होस् एउटा डक्टरको प्रिस्क्रिप्सन नै ल्याउनु होला। अब यो मेडिकल सम्बन्धी कुरा गर्दा गर्दै तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु म, तपाईँहरूले मेडिकल चेकअप गर्नुभयो कि भएन? गर्नुभयो, ल ठिक छ, राम्रो हो। गर्नुभएको छैन भने चाहिँ अहिले नै जे होस् एउटा नजिकैको सरकारी हस्पिटलमा गएर चाहिँ आफ्नो मेडिकल चेकअप चाहिँ गराउनु होला। यो चाहिँ अब तपाईँहरूलाई कम्पलसरी चाहिँ छैन होइन, तर पनि अब जे होस् यस्तो यो बाहिर अरूको देशमा आइसकेपछि आफ्नो शरीरमा चाहिँ त्यस्तो केही कमी कमजोरी खराबी रहेछ भने चाहिँ जे होस् नेपालमै हुने बेला थाहा हुन्छ नि त। र त्यसरी अब के गर्न सकिन्छ, अब नेपालमै उपचार गर्ने हो कि अब यो भिजालाई चाहिँ सार्ने हो, त्यो सबै कुरा चाहिँ गर्न सकिन्छ। त्यही भएको हुनाले चाहिँ आफ्नो नजिकैको सरकारी हस्पिटलमा गएर चाहिँ तपाईँहरूले चेक गर्नुहोला। तपाईँहरू प्राइभेटमा गएर या कन्सल्टेन्सीले कुनै सजेस्ट गरेको ल्याबमै जानुपर्छ भन्ने चाहिँ केही पनि हुँदैन है। यहाँनिर एयरपोर्टमा तपाईँहरूको बडी चेकअप चाहिँ त्यो चेक चाहिँ हुँदैन। तपाईँहरू सिम्पल आफैलाई चाहिँ आफूमा चाहिँ केही कमजोरी छ कि छैन त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नुपर्ने हुन्छ। र सिम्पल तपाईँहरूले चाहिँ यही 4-5 वटा चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो चेकअप भनेको चाहिँ तपाईँहरूले टिबीको गर्नुपर्छ, यानि ट्युबरक्लोसिस क्षयरोग, यानि खोक्दा फेरि रगत आउने, यो चाहिँ सरुवा रोग हो, एकदमै डेन्जर हुन्छ है। र सँगसँगै अब तपाईँहरूले युरिन चेक गर्नुहोला, अब पिसाबमा केही खराबी छ कि छैन। र त्यसपछि चाहिँ तपाईँहरूले अब एचआइभीहरू चेक गर्नुहोला, यानि अब यो भनेको चाहिँ एकदम डेन्जर रोग हो, त्यो एचआइभी हेपाटाइटिसहरू चाहिँ चेक गर्नुहोला। र त्यो सँगसँगै अब तपाईँहरूले यो छातीको एक्सरे पनि लिनुहोला, यानि अब कतिले अब चुरोट खाइरहनुहुन्छ होला होइन, अब त्यसो छातीमा केही दागसाग छ कि छैन त्यो चाहिँ चेक गर्दा हुन्छ। र जे होस् मैले पनि जे होस् यो छातीको चेक गर्ने बेलामा चाहिँ मैले त्यहीँनिरको स्टाफहरूलाई चाहिँ सोधेको थिएँ, सो यो चुरोट खाएर चाहिँ दाग बस्ने हुन्छ र भनेर चाहिँ सोधेको थिएँ। तर उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि यो सर्ट टर्ममा बस्ने होइन, पछि लङ टर्ममा यो बुढो बुढो भएपछि देखिने हो अरे खास चुरोट खाएर छातीमा दाग चाहिँ। तर यो छातीमा खास एक्चुअल दाग देख्ने भनेको चाहिँ केही इन्फेक्सनहरू भयो भने र सँगसँगै त्यस्तै अब टिबीसिबीले चाहिँ गरेर चाहिँ अलि दाग बस्ने अरे, तर यो खासै चुरोटले चाहिँ खासै अब दाग चाहिँ बस्दैन भनेको छन्। त्यही भएको हुनाले चुरोट खाने केटाहरू चाहिँ जे होस् अलि आनन्दले बसे हुन्छ, खासै त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि हुँदैन। र तपाईँहरूले चाहिँ जे होस् यो आफूलाई चेक गरिसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ सिम्पल यो सबै डकुमेन्टहरू चाहिँ अब डक्टरहरूले दिन्छन् कि अब योमा पास छ, योमा ठिक छ भनेर, त्यो सबै कागजपत्रहरू पनि लिएर आउनु होला। मैले पनि लिएर आएको छु, यो कहीँनिर चेक भएको नि छैन, तर जे होस् यो एउटा एज अ प्रुफ होइन, आफूलाई शरीरमा केही कमी कमजोरी छैन भनेर चाहिँ आफ्नै लागि भए पनि जे होस् एउटा एक्सरेहरू यताउता बोक्दै गए चाहिँ एकदमै राम्रो हुन्छ। र सबैभन्दा एकदमै यो मिथ यानि अब एकदमै हल्लामा आएको कुरा भनेको चाहिँ कोरोना चेक हुन्छ कि हुँदैन, कोरोना हानेकै छैन, कोरोना हानेको कार्डै गायब भइसक्यो, के गर्ने हो भन्ने जस्तो लाग्छ है। र मेरो बेलामा पनि यो चाहिँ एकदमै हल्ला चलिरहेको थियो, कोरोना सकेको जमानामा हो, र अहिले पनि यो कोरोना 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 भन्दै बसिरहेको छन्। कोरोना चेक हुँदैन है, बुझ्नुभयो नि, कोरोना चेक हुँदैन। तपाईँहरूको कुनै पनि एयरपोर्टमा चाहिँ अहिले कोरोना चेक चाहिँ हुँदैन, यो कुरामा चाहिँ ढुक्क बस्नु होला। र अब हामीले यसैसँगै हामीले गर्नुपर्ने पाँचौँ भिजा पछिको प्रोसेस भनेको चाहिँ हामीले सपिङहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब सपिङको लागि चाहिँ एकदमै यो टाउकै दुख्छ है, बुझ्नुभयो नि, मेरो पनि लास्टै नै टाउको घुमेको हो, तर पनि मैले जे होस् तपाईँहरूको लागि भनेर एउटा सपिङको चाहिँ भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ लगभग 20 देखि 22 मिनटै छ, त्योमा चाहिँ टोटल्ली सबै नै छ के, बुझ्नुभयो नि, जाडोदेखि लिएर गर्मीदेखि लिएर भाँडाकुँडादेखि लिएर चाउचाउदेखि लिएर के के ल्याउने, औषधि के के ल्याउने सबै कुरा छ। तपाईँहरूले पछि त्यो पनि चेक गर्न सक्नुहुन्छ। तपाईँहरूले म्याक्सिमम् ल्याउनै पर्ने कुरा भनेको चाहिँ तपाईँहरूले रेनकोट र छाता चाहिँ अनिवार्य रूपमा ल्याउनु होला है। र अब आज तपाईँहरूलाई चाहिँ जे होस् अनौठो लागिरहेको होला, अब मैले चाहिँ किन अब भित्र इन्डोरमा गरेँ भनेर होइन।
अब त्यही पानी परेरै हो कि बुझ्यो भने पानी पनि पर्ने हावा पनि लाग्ने, त्यही भएको हुनाले चाहिँ बाहिर सम्भवै नभएर चाहिँ मैले भित्र इन्डोरमा चाहिँ यो भिडियो बनाइरहेको छु। र अप्रिल इन्टेकको माहौल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हल्का अलि लाइट सावर हुन्छ कि, यानि सिमसिम पानी चाहिँ कन्टिन्युसली परिरहेको हुन्छ। र तपाईँहरूलाई चाहिँ यो सिमसिम पानीमा चाहिँ जे होस् यहाँ नेपालबाट आइसकेपछि यो सिजन चेन्जले चाहिँ जे होस् रुगा लाग्ने, हाच्छिउ लाग्ने, एकदमै टाउको दुख्ने चाहिँ हुनसक्छ है। त्यही भएको हुनाले यो रेनकोट र छाता चाहिँ अनिवार्य रूपमा ल्याउनु होला। छाता चाहिँ त्यो तपाईँहरूको फोल्डिङवाला हुन्छ नि, यसरी खोल्न मिल्ने लामोवाला, त्यो छाता ल्याउनु होला। र रेनकोट चाहिँ जे होस् भित्रपट्टि ब्याग हालेर पनि जे होस् लगाउन मिल्नेवाला ल्याउनु होला। जे होस् हाम्रो स्कुलको ब्याग पनि जे होस् लगाएर चाहिँ गएको चाहिँ जान मिलोस्। ल टोपी पनि छ कि छैन एकचोटि टोपी पनि चेक गर्नु होला है। तर किन भन्दाखेरि यति कुरा चाहिँ ढाक्ने, माथि चाहिँ पर्दै नपर्ने भएपछि चाहिँ अलि झ्याउ नै हुन्छ। र यहाँनिर रेनकोट किन्न सकिँदैन, एकदमै महँगो पर्छ। र किन्यो भने नि प्लास्टिकको पाइन्छ 500 रुपियाँमा, त्यो केही पनि काम लाग्दैन, हावाले उडाइदिन्छ। र अब चाहिँ हाम्रो यससँगै लास्ट प्रोसेस मात्र बाँकी रहेको छ, त्यसपछि हाम्रो यो जापान सम्बन्धी सबै प्रोसेस सकियो है। अब यत्रो दुःख पाइयो, अब योमा चाहिँ ठ्याक्कै सकिन्छ। हाम्रो लास्ट प्रोसेस भनेको चाहिँ हामीले चाहिँ येन किन्न पर्ने हुन्छ, यानि येन साट्न पर्ने हुन्छ, नेपाली पैसालाई चाहिँ येनमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। र यो येन साट्नको लागि चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ भिजा चाहिन्छ है। त्यही भएको हुनाले जे होस् अहिले प्रोसेसको लास्टमा भए पनि येन साट्ने तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने चाहिँ तपाईँहरूको भिजा आउने बित्तिकै येन साट्नतर्फ चाहिँ लाग्नु होला। र यो प्रोसेस चाहिँ मैले जे होस् सिक्वेन्समा चाहिँ राखेको छैन है, तपाईँहरूले अगाडि पछाडि गरेर चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँहरूले यो अहिले लास्टमा येन साट्ने भए पनि तपाईँहरूले भिजा हानिसकेपछि चाहिँ सुरुमै येन साट्नु होला, किन भन्दाखेरि येन चाहिँ सर्टेज भइदिइहाल्छ, विद्यार्थीहरूले लिइदिइहाल्छन् र आफूले चाहिँ पाइँदैन। र मेरो बेलामा चाहिँ जे होस् मैले स्कुललाई चाहिँ पैसा पठाउने बेला एनआइएमबीबाट पठाएको थिएँ, तर खास एनआइएमबीमा चाहिँ येन चाहिँ छैन रहेछ। त्यही भएको हुनाले चाहिँ मैले सुन्नमा आएँ कि कुमारीमा छ अरे भनेर, र त्यहाँनिर गएर बुझेको र येन त सकिसक्यो भाइ भनेर चाहिँ मलाई भन्नुभयो त्यहीँनिर रिसेप्सनको टेलरको दिदीले। र मैले चाहिँ जे होस् नम्बर चाहिँ छोडेर गएको थिएँ। र यसरी तपाईँहरू चाहिँ कुमारी ब्याङ्कहरू अब ग्लोबल ब्याङ्कहरूमा चाहिँ आफ्नो नम्बरहरू छोडेर जानुहोला र के भन्नु भन्दाखेरि येन आउने बित्तिकै मलाई कल गरिहाल्नु है भनेर चाहिँ भन्नुहोला। र येन आउने बित्तिकै तपाईँहरूलाई कल आउँछ र मलाई पनि त्यसरी नै येन आउने बित्तिकै ल भाइ पैसा आएको छ है आऊ लिन भनेर चाहिँ मलाई भन्नुभएको थियो। र म सिधै गएर चाहिँ जे होस् नेपाली 1 लाख रुपियाँ चाहिँ साटेको थिएँ। र त्यति बेला चाहिँ 1 लाख नेपालीको चाहिँ त्यही 1,07,000 हो कि 1,13,000 रुपियाँ चाहिँ भएको थियो। जे होस् मैले अनि त्यहीँ कुमारीबाटै साटेको थिएँ। र तपाईँहरूले सुरुमा अब यो कुमारीमै बुझ्न सक्नुहुन्छ, अब कुमारी मात्रैमा हुन्छ भन्ने नै हुँदैन, तपाईँहरूको नबिलले नि दिन्छ, ग्लोबलले नि दिन्छ, सानिमा ब्याङ्कहरूले नि दिन्छ, सबै ब्याङ्कले दिन्छ। जे होस् बुझिरहनु होला र सबै ठाउँ ठाउँमा गएर चाहिँ नम्बर चाहिँ छोडिरहनु होला है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि हुने बित्तिकै स्टुडेन्टहरू गइहाल्छ र लिइदिइहाल्छ, आफूले पाउँदै पाउँदैन। त्यही भएको हुनाले नम्बर चाहिँ अनिवार्य रूपमा छोड्नु होला ब्याङ्कमा, यदि आफ्नो पैसा आइसकेपछि उनीहरूले चाहिँ कल गरिदिन्छ। र यो येन सम्बन्धी तपाईँहरूलाई यहाँ जापान आउने बेलामा चाहिँ कति पैसा साटेर आउने होला, कति लिएर आउँदाखेरि चाहिँ एकदमै ठिक हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मनमा चाहिँ लागिरहेको होला। मैले चाहिँ मेरो बेलामा चाहिँ लगभग यस्तै 1,07,000देखि 1,14,000को रेन्जमा चाहिँ लिएर आएको थिएँ र त्यो पैसा चाहिँ मलाई लगभग 2 देखि 2.5 महिना चाहिँ पुगेको थिएँ। मैले खासै त्यति खर्च पनि गरेको थिएन। त्यसरी नै तपाईँहरूलाई पनि जे होस् मिनिमममा 1 लाख रुपियाँ ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई 1 देखि 2 महिना चाहिँ इजिली पुग्छ काम नपाउने बेलासम्म चाहिँ यहाँनिर बसेर खानको लागि चाहिँ। र यदि तपाईँहरूको अब अझै ल्याउन चाहनुहुन्छ भने चाहिँ जे होस् तपाईँहरूले 1.5 लाख रुपियाँसम्म चाहिँ ल्याउन सक्नुहुन्छ। तपाईँहरूलाई 2.5-3 चाहिँ ल्याउन चाहिँ पर्दैन है, त्यो चाहिँ अब अलि वेस्ट नै हुन्छ। जे होस् तपाईँहरूले मिनिमममा चाहिँ 1 लाख, अब म्याक्सिमम ल्याउन सक्नुहुन्छ भने चाहिँ 1,50,000सम्म चाहिँ ल्याउन सक्नुहुन्छ। र अब कुनै कुनै स्टुडेन्टहरू जसको चाहिँ अब फ्यामिलीको एकदमै इस्यु चलिरहेको छ, अब त्यति पनि ल्याउन सक्दैनन् भने चाहिँ जे होस् थोरैमा पनि 90,000सम्म चाहिँ ल्याउनु होला। योभन्दा कम भयो भने चाहिँ तपाईँहरूलाई जे होस् अप्ठ्यारो नै हुन्छ है। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ मन पर्यो होला। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी चाँडै 10K family पनि हुन लागेको छौँ र यो 10K family भइसकेपछि चाहिँ म चाहिँ एउटा Q&A video चाहिँ लिएर आउँछु र त्यो Q&A भिडियोमा चाहिँ म तपाईँहरूलाई पनि फिचर गर्छु, यानि तपाईँहरूको भिडियोको क्लिप पनि म यो युट्युब च्यानलमा चाहिँ राखिदिनेवाला छु। र यदि तपाईँहरूलाई अब युट्युबमा आउन मन छ भने चाहिँ जे होस् सकेसम्म चाहिँ अलि छिटै 10K चाहिँ पुऱ्याइदिनु होला। यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु।
अब नेक्स्ट भिडियोमा भेटौँला यस्तै इन्फर्मेटिभ भिडियोमा। त्यतिन्जेलको लागि हस्त धन्यवाद। र तपाईँहरू सबैजनालाई चाहिँ जो जोको भिजा आइसकेको छ, अब यो प्रोसेस गर्दैछन्, सबैजनालाई चाहिँ have a safe flight, यानि तपाईँहरू सबैजनाको यात्रा चाहिँ एकदमै शुभ होस्। र पछाडि चाहिँ मेरो त्यो कपडाको थुप्रो।